त्यो साउथपट्टिको बेसबाट बाटो बनाउँदै बनाउँदै झर्छौँ। खरेर कुद्दैन, मजाले बनाउने, बरु 100 मिटर बनोस्, त्यो चाहिँ एकदम सफा गरेर काम के अरे जानुहुन्छ भने तपाईँ हामी छोरा मान्छे चल्छ नगर्नु। त्यो भएर स्पेसली हाम्रो जेन्ट्स श्रमदाताज्यूहरूलाई पनि अनुरोध छ। तल श्रमदाताको अनुशासन र फेरि सेफ्टी ब्रिफिङ नै श्रमदाताको अनुशासन श्रमदान गर्दा भने यहाँनिर काम नहुँदा पनि एक आपसमा मिलेर बस्नु पनि त्यो श्रमदान नै हो है। तर कहाँ कतै अलिकति अब हाम्रो 2 दिन भयो अलिकति हाम्रो कामहरू मेजर कामहरू सकेको, अलिकति साइड कामहरू छ, त्यतिखेर अलिक कता कता ढिला सुस्ती भएको कि जस्तो लाग्दैछ। त्यस्तो हुनु पर्दैन। 16 गतेसम्म त कि 17 गते पछि पनि हामी कहिले पनि एक आपसमा केयरलेस गर्नु हुँदैन, कहिले पनि, जीवनभरि जीवनभरि। र कहाँ कतै अब त्यो भन्दिनँ, मिडिया साथी पनि हुनुहुन्छ, अलिकति आफू आफूलाई नै सेल्फ कन्ट्रोल गर्नुपर्छ। हाम्रो माननीयज्यूले पनि स्टेटसमा फोनमा पनि भनिराख्नुहुन्छ, नानाले यतापट्टि आइदिनु, हाम्रो चेलीबेटी भएकोमा अलिक दाजु उता जाउँ, दाजु अलिक नमस्कार। थाहा नदिई दाहिने बायाँ जानु हुँदैन है, थाहा नदिई दाहिने बायाँ नजानु होला, किनभने तपाईँ कहाँ जानुहुँदैछ, कसरी जाँदा भने, किनभने यहाँको मैले भनिसकेँ यहाँनिर सजिलो ठाउँ छैन। ठुल्ठुलो काम सक्यो, साइडको काम मात्रै बाटो बनाउनु छ, गिटीहरू बिछाउनु छ, अनि सामानहरू क्लोज गर्नु छ भन्दैमा तपाईँ हामी ढिला सुस्ती नहौँ। हाम्रो माननीयजीको पनि त्यही भनाइ, 17 गतेपछि पनि जीवनभरि हामी श्रमदाता हामी ढिला सुस्ती हुनु हुँदैन है, प्लिज, त्यो मेरो रिक्वेस्ट छ। केही हाम्रो सिनियर दाईहरू कोही साथीहरू कहाँ उता माथितिर पनि कता गएर आउनुभएछ, त्यसो नगर्नु है। अनि तपाईँहरू माथि शिवताल दर्शन गर्नु जाने भनेर सल्लाह भित्रभित्रै गर्नुभएको छ। एक दिन पहिला भन्ने हो को को जाने, नाम लेख्ने, ग्रुपमा को जान्छ सिनियर, ठिकठाक लाने ठिकठाक आउने, 5-6 घन्टा लाग्छ, खाजा पनि बोक्नुपर्छ, खाजाको प्रोभाइड गरिदिन्छ आउने, त्यो पनि छ जो जो जान चाहनुहुन्छ। तर कल्जो घाट नभनी पुगेर आउनु त्यसो नगर्नु। त्यो मलाई होइन, हाम्रो टिमलाई त्यो कसैलाई पनि त्यो कुराहरू अलिकति राम्रो हुँदैन, किन राष्ट्र र समाजले गरेको गल्ती हुन्छ। यो कुरा तपाईँहरूले हामीले बुझ्नुपर्छ। हामीबाट मिस्टेक भयो भने देशले गल्ती गरेको हो। त्यही भएर तपाईँ हामी जस्तो छौँ अहिले त्यस्तै रहनु पर्यो, जस्तो छौँ त्यस्तै। 4G जाँदा पनि हिजो जस्तै सबै सल्लाहले जाने, कतिजना जाने, फेरि यस टाइममा इन हुने, राम्रो भइरहेछ। अब काम हाम्रो दुईपट्टि ट्रस फुल आउनुपर्ने छ। हाम्रो यो चौतारी लाउने हाम्रो धन्दाईको टिमहरू त्यहाँ दुई टिममा लाउँछन्। बाँकी हामी त्यो यता वारीपट्टिको साउथपट्टिको बेसमा गिटी बोक्छौँ हामी, कम्ती पनि एक आधी ट्र्याक्टर बोक्छौँ, त्यो बोकेर बिछाउँछौँ। यतापट्टि माथिबाट बाटो बनाउँदै बनाउँदै झर्नुपर्ने छ, श्रमदान हो त्यो पनि। त्यो भएर सबैजना माथि मेलोमै जान्छौँ हामी। यहाँनिर 3-4 जना दाईहरू बस्नुहुन्छ। जति पनि सुदूरपूर्वबाट आएको हाम्रो औजारहरू छ, गिटी कुट्ने त्यो रबरदेखि लिएर टायरको रबरदेखि लिएर खराखुरु वापस जान्छ। भाँचिएको छिनो थुप्रो छ, त्यो पनि सबै जान्छ। हामीसँग जेनेरेटर, हिल्टी मेसिनदेखि लिएर यहाँनिर तिरपालदेखि लिएर खराखुरुक प्याकिङ गर्नुपर्ने छ। आजदेखि हाम्रो सामान प्याकिङ हुन्छ। यहाँनिर हाम्रो राजकुमार दाजु तपाईँसँग 3-4 जना दिन्छु। यता तिरपालमा ऊ पल्लो छेउमा चाहिँ सबै लेआउट गर्ने, खाराखुरुक सामान फाइनली लेआउट गर्ने, के के आएको छ लेआउट भएर गैँती बेल्चा झम्पल सब पूर्वबाट आएको, त्यो पूर्वै जान्छ फेरि। अनि त्यो चाहिँ यहाँ लेआउट भएर मात्रै प्याक गर्ने, के के सामान जाँदैछ भनेर सबै प्याक गर्छौँ हामीले। थुप्रै सामान छ, ग्लोभ्स फाटेको ग्लोभ्ससम्म त्यहाँ लेआउट हुन्छ। माथि सबै भेला पारेर आउँछौँ, भित्र जति पनि सामान छ थुप्रो छ सामान हामीसँग, थाल भाँडा कुँडा सबै लेआउट हुन्छ, सबै जान्छ, स्टोर जान्छ। धरानमा ठुलो छ स्टोर, ठुलो खालको छ त्यहाँ, के अरे धुलो उडाउने मेसिनदेखि लिएर एउटा सानो के अरे कच्यासम्म छ। त्यो औजार भनेको विश्व कीर्तिमान राखेको औजारहरू हो। विश्व कीर्तिमान राखिसकेर सुदूर पूर्वबाट सुदूरपश्चिम आएको हाम्रो औजारहरू, मार्तोलहरू, गैँती बेल्चाहरू अब फेरि आफ्नो घर आफ्नो सुदूर पूर्व फर्किन्छ। त्यो साधन चाहिँ छैन। अरूले हतियार बोकेर के गर्छ, हामी औजार बोकेर विश्व कीर्तिमानको लागि अगाडि बढेका छौँ। त्यो भएर माथि जति पनि सामान छ, आज खोला खाल्सी कुना काप्चामा हाम्रो सामान औजारहरू खोज्छौँ, भेला पार्छौँ। माथिको त्यो काठहरू लिएर यो माथि त्यो एउटा दाइकोबाट पैँचो लगेको त्यो पैँचो काठ लिएर आउँछौँ। अनि बाँकीले माथिबाट त्यो साउथपट्टिको बेसबाट बाटो बनाउँदै बनाउँदै झर्छौँ।
खरेर कुद्दैन, मजाले बनाउने, बरु 100 मिटर बनोस्, त्यो चाहिँ एकदम सफा गरेर काम के अरे त्यसलाई चाहिँ दाहिने बायाँ ढुङ्गाहरू हटाउँदै झारहरू गोड्दै पुरा बाटोहरू सेटिङ गरेर झर्नेछौँ। बाँकी टाइमभन्दा कोही पनि पहिला हुँदैन, दाहिने बायाँ जाँदैन। 4G 5 बजेपछि मात्रै जाने। इमर्जेन्सी घरमा पनि राति 12-1 बजे पनि तपाईँ हामी जाने हो, साथीतिर हामी लान्छौँ, टर्च बालेर जान्छौँ। तर श्रमदानमा सबैजना उपस्थित हुन्छौँ। र तपाईँहरू यहाँ श्रमदान एरियाबाट दाहिने बायाँ कल्जु घाट खै कता जाने भने त्यसरी नगर्नु। केही दाईहरू गएर आउनुभयो भने मलाई थाहा पाइसकेको छु, त्यस्तो नगर्ने। किनभने यहाँनिर सिनियर दाई नाना यति अग्रज चेली नानाहरू हेर्नु त, हामीसँग यति नानाहरू हुनुहुन्छ, हाम्रो प्रेरणा स्रोत नानाहरूले त कहाँ सोधेर ऊ 4G जानुहुन्छ भने तपाईँ हामी छोरा मान्छे चल्छ नगर्नु। त्यो भएर स्पेसली हाम्रो जेन्ट्स श्रमदाताज्यूहरूलाई पनि अनुरोध छ, तपाईँ हामी एक आपसमा सरसल्लाह गरेर जहाँ पनि जाउँ, केही भइहाल्यो भने फेरि गडबड हुन्छ। त्यही भएर चाहिँ जहिले तहिले सेफ्टी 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 हुनुपर्छ। तपाईँ हामी अब ज्यादा दिन छैन, 5 दिन छ, आज 11 भइहाल्यो, 12 13 14 15, 15 गते 16 गते त हाम्रो यहाँनिर ऊ भइहाल्छ। अन्तिम गोल गर्ने बेला फेरि हामी गर्नु हुँदैन। फुटबलतिर अन्तिममा 5 मिनट रहन्छ, जितिरहेको टिम चाहिँ अब जितिहाल्यो भन्छ नि, ठ्याक्कै गोल हालिदिन्छ अर्कोले, त्यहाँदेखि त बास त्यस्तै हुन्छ प्रत्येकमा। त्यही भएर हामी अन्तिम गोलमा छौँ, अन्तिम गोलबाट चुक्नु हुँदैन। डिफेन्सिभ गेम खेलेको खेलेकै हो, अब डिफेन्सिभ गर्नुपर्छ। त्यसको मतलब हामी सेफ्टी, एक आपसमा लुक आफ्टर, बिरामी हुनु भएन, जाने बेला भयो चिसो पानी नुहाउँछु, लुगा धुन्छु, त्यसो नगर्नु होला। यहाँ आउने अब साथीहरू थुप्रै आउँछन् उद्घाटनमा, सबैलाई welcome छ। आज आउने साथीको नाम के पो? मदन केसी। कोही पनि यहाँ श्रम क्याम्पमा आउँछ भने यहाँ पहिला भेटघाट गर्ने, कोसँग भेट्ने मिल्ने भन्ने कुरा अलिकति ऊ पनि अब गर्नुपर्छ। हाम्रो मदन केसीज्यूलाई पैदल यात्री भनेर म अरूबाट सुनेको, तर पनि आएर भेटघाट भएन, म अरूबाटै सुनेर नै उहाँको बारेमा भन्दैछु। मदन केसीज्यू, हजुरको घर कहाँ भयो? दाङ तुलसीपुर। हाम्रो मदनजीले पहिला मलाई आएर भेटेको भए उहाँको बारेमा म बुझ्थेँ, अझै राम्रो सुमधुर रिलेसन हुन्थ्यो। तर कुनै पनि ठाउँमा जाँदा आउँदाखेरि त्यहाँको के हो भन्ने कुरा, कस्तो हो भन्ने कुरा पहिला त्यहाँ बुझेर भेटघाट गर्नुपर्छ। तपाईँ हामी त्यो हुनुपर्छ। उहाँलाई भनेको होइन, सबै हामी सबैलाई भनेको त्यो कुरा छ है। त्यो भएर हाम्रो मदन केसीज्यूलाई हार्दिक welcome छ डुम्लिङमा हाम्रो श्रम क्याम्पमा। उहाँ जस्तो एउटा पैदल यात्री, मलाई जहाँ लाग्छ आजभन्दा दुई महिना पहिला आउँदाखेरि तपाईँ बर्दियाको कहाँ बाटोमा हिँडे जस्तो लागेको थियो मलाई। म गाडीमा आउँदै थिएँ, म यसो को मान्छे हिँड्दैछ भनेर आज यहाँ आइपुग्नु भयो, एकदमै सौभाग्य कुरा छ। तपाईँले साहसिक काम गरिराख्नु भएको छ लाग्छ। तपाईँले पनि देश समाजको लागि के एउटा उद्देश्य लिनु भएको छ त्यो म बुझौँला होइन। तपाईँको उद्देश्य प्राप्ति होस्। मदन केसीज्यू, सम्पूर्ण महान श्रमदान तर्फबाट तपाईँलाई धन्यवाद छ। आज सबसे ठुलो डोको दिनु हाम्रो कहाँ छ है, कैला के भन्छ है, पूर्ण ठुलो डोको हाम्रो आज श्रमदान गर्नुहुने अरे होइन, सबसे ठुलो डोको दिने उहाँलाई है। ठुलो डोको गिटी बोको है त मदनजी आज पुलको। ल अरू त हामी ठिकै छौँ। अब यहाँनिर कतिपय अब भेज नन भेज पनि छन्, अब साथीहरू अलिकति एडजस्ट गरेर खानेकुरा खानु होला। बाँकी हामी सब ठिक छौँ अहिलेसम्म होइन। अब 15-16 गतेको रेडी छ, जो छौँ हामी सबै राम्रो छौँ। खास गरेर छोरी चेली धेरै हुनुहुन्छ, खानामा खाए उमा त्यो अलिकति हेर्नु, प्रायोरिटी दिनु, बस्ने चेयर कुर्सी पनि कम्ती छ हामीसँग होइन। अलि त्यो पनि अलिकति विचार गरौँ। हाम्रो माइती राजाहरू होइन, चेलीबेटी त्यो टाढो त्यो उमेरमा पनि यत्रो भिड पाखा हुँदै होइन, लौरो टेक्दै बुट्टा समाउँदै आइपुग्नु भन्ने ठुलो कुरा हो। त्यो तपाईँ हामीले पक्कै पनि मनमा राख्नुपर्छ। छोरी चेलीलाई लुक आफ्टर गर्नुपर्छ। 4G डाँडा जाँदाखेरि तपाईँहरू जबसम्म यहाँ आइपुग्दैन तबसम्म मलाई चिन्ता भइबस्छ, बाटो कस्तो छ तपाईँलाई थाहा छ। त्यो भएर 4G जाँदा पनि चेलीबेटीलाई अलिकति लुक आफ्टर गर्ने। त्यो भएर अब हामी फेरि मेलामै जान्छौँ। अब के कसो साथी हो, आजको मेला भनिहालेँ मैले, पारिपट्टिको उ लाग्छ चौतारी बन्छ, वारिपट्टि चौतारी काम हुन्छ, बाँकी गिटी बोकेर त्यो पुलमुनि बिछ्याउँछ, बाँकी टिम त्यो साउथपट्टिको पुल बाटो बनाउँदै बनाउँदै झर्छौँ र एक टिम हाम्रो चाहिँ पुरा संसाधनहरू क्लोज गर्छौँ हामी, जेनेरेटर छोडेर सबै सामान क्लोज गर्छौँ। हिल्टी मेसिन माथि छ र यहाँ बस्ने राजकुमार दाईको टिम हुन्छ यहाँनिर, म 3जना जस्तो दिन्छु, ऊ पर तिरपाल बिछाएर एक एक सामानहरू त्यहाँबाट लेआउट गर्नुपर्छ है दाजु। तपाईँलाई अनुरोध गरेँ, मेरो राजकुमार दाई एकदम अग्रज दाई हुनुहुन्छ, दाईलाई चाहिँ म काम लाग्दैन अनुरोध गर्छु म सिनियर दाईहरूलाई चाहिँ। ल यति छ। अनि अघि सायद हाम्रो कोषाध्यक्ष, हाम्रो केन्द्रीय कोषाध्यक्ष समिता नानाले र हाम्रो एडमिन म्यानेजर नवीन दाजुले आर्थिकको बारेमा सबै तपाईँहरूले भन्यो होला। जति पनि हिसाब किताबहरू एकुरेट राख्नु भएको छ हाम्रो दाइ र नानाले, र आएको सहयोगहरू पनि आजदेखि समापन गरिदिनु भयो नाना नि, समापन भएको भन्नुभएको छ। खाजा खाना आइरहेको थियो, त्यो अब 16 गतेसम्म त्यो खर्चहरू भएन भने फेरि अध्यक्षज्यू समिति छ, समितिले सल्लाह गरेर त्यो खर्च कहाँ। अब यो हाम्रो अभियान त यो त होइन नि त, यो त भर्खरै 4 वर्ष मात्रै छ, वर्षौँ वर्ष जान्छ जान्छ। जो पनि तपाईँहरूले दुम्लिङको लागि पठाउनु भएको अनि हाम्रो जुत्ता पनि 100 पिस पठाउनु भएको छ भनेर त्यो सुनेछ, खलङ्गा छ, त्यो भोलि आइपुगिहाल्छ। तपाईँले जति पनि इक्विपमेन्ट पठाउनु भएको छ, आर्थिक खाजा खाना पैसा पठाउनु भएको छ, त्यो यहाँ अभियानपछि फेरि अर्को कुन अभियानमा लागेको भनेर पक्कै पनि हामी मिडिया मार्फत र तपाईँलाई पनि जानकारी गराउनेछौँ। र आदरणीय हाम्रो समिता नाना र आदरणीय मेरो दाजु नवीन दाईले तपाईँहरूलाई अघि मिडिया मार्फत वाचन र टेलिकास्ट त गरिसक्नुभयो, त्यही आधिकारिक हुनेछ भन्दै अब फेरि हामी मेलामा जान्छौँ। र यसमा राप्ला जाने पनि एकजना हाम्रो बिएस सर जिल्ला अध्यक्ष अलिकति लेखक पनि हुनुहुन्छ, उहाँको बारेमा थुप्रै छ भन्नुपर्ने। अहिले हाम्रो माटोको जिल्ला अध्यक्ष र उहाँ लेखक हुनुहुन्छ, राप्ला जानुहुन्छ, एक्लै नजाने सर, दुईजना है। जो पनि जानु छ भने जानु मना छैन, तर पनि दुईजना जाँदैछौँ भन्ने फेरि त्यो चाहिँ इन्फो चाहिँ हुनु पर्यो।
त्यो तिनवटा स्ट्रेचर र मेडिसिन पनि खलङ्गामा के अरे रोकिएको छ।
ए हामीलाई चाहिँ बाहिर अमेरिकाबाट स्ट्रेचर बेरियर अनि मेडिसिन युकेबाट त्यो भोलि नै मगाउँदैछु।
युकेबाट।
त्यो अलिकति जो पनि हो, यो पनि भन्न चाहन्छु मिडियामा, सम्पूर्ण देशभरिको हाम्रो अभियन्ता साथीहरू देश विदेशबाट तपाईँ हामीलाई एउटा सियो पनि सहयोग पठाउँछ भने त्यो टाइममा अभियानमा पुर्याउने काम जिम्मेवारी लिनुहोला। र त्यो जो आज हाम्रो गम्बुट मेडिसिन स्ट्रेचर बेरियर आएको पहिला रहेछ, युकेबाट आएको रहेछ, काठमाडौँबाट सहकार्य पठाएको, त्यो अहिलेसम्म बाटोमै छ। हामी फर्किने बेला भयो, त्यो टाइममा सहकारी आइपुगेको भए त्यो चिसो पानीमा, हिउँको पानीमा जुत्ता त भिजिहाल्छ, त्यो गम्बुट कति राम्रो युज गर्थ्यो, यहाँ किन्दा किन्दा भयो। त्यो भएर चाहिँ जति पनि नेपालभरिको अभियन्ता साथीहरू छ, तपाईँहरूले जो पनि सहयोग जुटाउनु हुँदैछ, सामान सियो धागो पनि तपाईँलाई कसैले स्पोन्सर पठाएको छ भने त्यो टाइममा मिडियामा लाएर टाइममा 10वटा भन्दा 10वटा त्यो अभियानमा पुर्याउने काम गर्नुहोला। म स्पेसली यो संस्थाको आधिकारिक व्यक्ति भएर तपाईँहरूलाई मेरो अनुरोध छ, त्यसरी नहोस्। सहयोग पठाएको मान्छेहरूको मन कति ठुलो पार पठाउँछ, मन दुखाउनु हुँदैन अरूको। त्यो भएर आज मिडिया मार्फत सम्पूर्ण देशैभरिको हाम्रो श्रम जो हाम्रो अभियन्ता साथीहरूले म अनुरोध गर्न चाहन्छु, कसैले पनि एउटा सियो नै पठाए पनि, धागै पठाए पनि त्यो तपाईँ हामीले त्यो टाइम त्यो ठाउँमा पुग्यो पुगेन, टाइममा पुर्याउने काम तपाईँहरू जिम्मेवारी हुनुपर्छ र तपाईँ हामीले लिनुपर्छ, यति भन्न चाहन्छु। धन्यवाद। जय माटो, जय देश, जय हर्कमान। ल धन्यवाद साथी सबैलाई। ल।